बाट गौर रौतहट जान लागेको बसबाट जीवित उहाँ हुनुहुन्छ। उहाँ चाहिँ त्यो बसबाट जब सिसा फोरिएको सिसाबाट निस्किन सक्नुभयो।
सरकारलाई रिक्वेस्ट गर्छु कि छिटो म लास मिलाइदिनु, म घर जान्छु लिएर।
छिटो लास मिलाइदिनुहोस्, बरु लिएर जान्छु।
लिएर जान्छु।
लेदो सहितको पहिरोले मेघराजको टाउकोमा बज्रियो ढुङ्गा, बेहोसीमै लगाउन भ्याए ब्रेक, आफू अस्ताइरे भए पनि जोगाए 30 जना यात्रुको ज्यान।
हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ यो त्रिशुली घटना जुन नारायणघाट त्रिशुली घटना घटेको छ, सो त्यो विषयमा आज त्यो घटना कसरी घटेको रहेछ भन्ने विषयमा एउटा युट्युबमा भिडियो भेटेको छ। सो त्यही भिडियो देखाउन गइरहेको छु, सबैजनाले हेरिदिनु होला है त।
गर्दाखेरि जाम पर्यो, त्यो घुमाउने टर्निङमा सँगै आइयो। अनि जस्तै अब त्यहाँ जाम पर्यो, अनि जाम परेपछि त्यो ट्रक अब त्यहाँ सुत्यो होइन, अनि त्यो ट्रकबाट सुतेपछि त्यहाँ जाम पर्यो। अनि परेपछि त्यो रातो गाडीले छिरायो, अनि उसकै पछि पछि म पनि छिरेँ एकछिन त्यहाँ घुम्तीमा बसेर। अनि त्यहाँबाट आयो, अनि यहाँबाट सर आइयो, योभन्दा उतापट्टि पनि जाममा पऱ्यो, फेरि यो टर्निङभन्दा नि उतापट्टि जाममा परेपछि त्यहाँबाट सँगै सँगै आयो। आएपछि अनि यहाँनिर आएर मैले चाहिँ बिच सोलो गरेँ है, यो उकालो यो मिलाएर आएर म बिस्तारै गरेँ। अनि बिस्तारै गरेपछि उसले चाहिँ हाल्यो, अनि हालेपछि अनि यहाँ चाहिँ अलिकति सम्भाव्य यस्तो घेत्रा घेत्रा थियो होइन, अनि त्यहाँपछि बिस्तारै हाल्यो। अनि त्यो ऊभन्दा अगाडि फेरि ऊ थियो के अरे मिनी बस मात्रै कट्यो। अनि जुन चाहिँ यताबाट काठमाडौँबाट आयो गाडी चाहिँ रङ साइड आयो, ओभरटेक गर्नु, रङ साइड ओभरटेक गरेर आयो। ओभरटेक गरेपछि त्यसले यसरी सो छिरायो, अनि छिराएपछि यो बाङ्गिदियो नि त। अनि बाङ्गेपछि यताबाट जाने गाडीले हाल्न पाएन। अनि नपाएपछि के भयो भन्दाखेरि अनि म यहाँनिर यो छ नि पानी बगेको
नमस्ते ड्राइभर साथीहरू, सबैजनालाई मेरो विनम्र अनुरोध के छ भनेदेखि ओभरटेक गर्दाखेरि अलिकति ठाउँ हेर्नुहोस्, अलिकति दिमाग लगाउनुहोस्, अलिकति बाटो हेर्नुहोस् है साथीहरू। हुन त म पनि ड्राइभर, अहिलेसम्म ड्राइभर पेसा नै गर्छु र पनि अब सबैजनाले एकदम केयर गरेर हेर्नुहोस् त। एकजनाले अब उहाँले चाहिँ नि ओभरटेक गर्नुभयो, अनि अब दुईजना न यता न उता भयो, बिचमा माथिबाट ल्याएर त आयो, भगायो त ल्याम्मै एकैचोटि लग्यो, अनि कसैको केही लाग्छ। त्यसैले ओभरटेक गर्दाखेरि अलिकति ठाउँ हेर्नुहोस्, ठाउँ छैन भने एकछिन वेट गर्नुहोस्। तपाईँको 2 मिनटमा केही पनि हुँदैन, तपाईँको 1 मिनटमा केही पनि हुँदैन। सो सबैजनालाई मेरो विनम्र अनुरोध के छ भनेदेखि ड्राइभर साथीहरूलाई एकदमसँगले ओभरटेक गर्दाखेरि आफ्नो बाटो हेरेर मात्र ओभरटेक गर्नुहोला। ओभरटेक गर्ने टाइममा भनेको चाहिँ एकदम त्यो जोखिम टाइम हो। सो सबैजनाले सोच विचार गरेर गर्नुहोला। ओभरटेक गर्ने बेलामा अगाडि हेर्नुहोला कस्तो छ कन्डिसन, त्यो हेर्नुहोला, अनि मात्रै ओभरटेक गर्नुहोला भन्ने मेरो विनम्र अनुरोध छ। ड्राइभरको भरमा सबजना हिँड्छन्, हामी, म आफै अथवा हजुर पनि सबजना सधैँ आफ्नो साधन हुँदैन। सो आफ्नो साधन नभएपछि बसमा यात्रा गर्नुपर्छ। बसमा यात्रा गर्दाखेरि हामी ड्राइभरको भरोसामा हिँड्छौँ र ड्राइभरले नै लापरवाही गर्यो भने यो चाहिँ यस्तै यस्तै न्युज बन्न पुग्छ। सो सबैजनाले हेरेर, सबैजनाले राम्रोसँग अगाडि बाटो हेरेर मात्रै ओभरटेक गर्नुहोला। हेरौँ के के हुँदो रहेछ है त।
यहाँनिर चाहिँ रोकेर हेरेर बसेँ, अनि हेरेर यसरी हेरेर बसेँ। अनि त्यसले चाहिँ कसो गर्यो भने उताबाट काठमाडौँबाट आएको गाडीले चाहिँ त्यसको छिरायो, हल्का सो यसरी छिरायो। अनि छिराएपछि यसले सिधा गर्ने, यसले यता हाल्ने गर्दाखेरि गाडी दुईवटा यसरी बाँचियो। अनि यताबाट आएको यसले ड्रममै बगाइदियो दुईवटा गाडी 2:30 बजे, 2:30 बजे।
दुईवटा गाडी कति बजीतिर?
अनि दुईवटा गाडी बगाइदियो। अनि यताबाट जाने गाडीको सो खस्यो, यताबाट आउने गाडीको पाक खस्यो। अनि यो अगाडिको यो भत्के छ नि त्यो ढिस्को, त्यो चाहिँ फलास साइडको टायरले र सोले तानेको कि यो भत्किएको छ।
तपाईँ पानी
म चाहिँ यहीँ यो पानी बगेको यो चाहिँ पछि ब्याक गरेको मैले
एउटा गाडी उताबाट काठमाडौँ जानु लागेको,
काठमाडौँ जानु लागेको। अनि म त्यो गाडीको पछाडि म, अनि त्यो गाडी हालेपछि म हाल्छु भनेर बिस्तारै बसेँ, यहाँनिर बसेँ। अनि त्यो गाडी दुईवटा खसेपछि अनि मैले ब्याक हानेको हो। अनि पछाडि केही थिएन, अनि मैले ब्याक गरेँ कि गाडी। अनि गरेपछि दुईवटा गाडी गयो। दुईवटा गाडी गएपछि एकैचोटि कस्तो आवाज आयो भन्नुहुन्छ भने त्यो हामीले पानीमा ढुङ्गा हानिदिन्छ नि त्यस्तै जस्तै बुडुममा आवाज आयो है एकैचोटि। अनि आएपछि मैले ब्याक गरेर अनि ह्यान्डब्रेक झारेँ, केटालाई ओट हाल्न लाएर झरेँ। अनि झरेपछि यहाँनिर अर्को मान्छे आयो त्यो गाडीबाट, त्यो काठमाडौँको गाडीबाट, त्यो उता इन्डिया घर भन्दै थियो, त्यो मान्छे आयो गाडीबाट यहाँ खसेपछि आयो अनि आएपछि हामीलाई म चाहिँ यो इटलो छ नि त्यहाँनिरबाट यसो समातेर ताने एकजना।
घरको गाडीबाट।
अनि तानेपछि अनि के भयो भाइ किन आत्तिएको भनेको, तिमी कहाँबाट आएको, किन आत्तिएको, ल मात्यो भनेर म त यस्तो यस्तो गरेर थमथमायो। अनि तिमी कहाँबाट आएको भनेको मेरो बच्चा अनि परिवार अनि मेरो म मुक्तिनाथ दर्शन के अरे पशुपति दर्शन गरेर आएको, अनि मेरो बच्चा बुढी अनि आमा बा मामा गाडीमै हुनुहुन्छ, म चाहिँ यहाँ ढोकाबाट धरेर के अरे ढोकाबाट फरालेर यहाँ निस्केको भन्यो। अनि उसलाई थमथमा लायो, रोयो। अनि त्यसपछि फेरि अनि साथीहरूले यता माथितिर लिएर जानुभयो है, त्यो त कता लानुभयो। अनि त्यसपछि अनि हामी चाहिँ यहीँ हेरेर बसियो। अनि त्यसपछि हामीले फेरि अनि हाम्रो गाडीमा भएको केटाहरू चाहिँ 100मा फोन हाल्यो है, 100मा फोन हालेर ल यहाँ यस्तो यस्तो भयो भनेर जानकारी दियौँ। जानकारी दिएपछि पुग्यो। गाडी चाहिँ दुईवटा गयो। हजुर, गाडी केही देखिएन, लाइट बालियो, उता गएर उताबाट पनि लाइट बाल्यो, यताबाट पनि बाल्यो, गाडी केही देखिएन।
तपाईँले गाडी खसेको पनि देख्नुभयो, हेर्दा हेर्दै गयो।
गाडी हेर्दा हेर्दै गयो, गाडी त पुरै त्यो क्रेनले उचालेर फाले झैँ गयो गाडी, दुईवटा गाडी सँगै गयो, हेर्दा हेर्दै आँखाले दुईवटा गाडी खस्यो। अनि सो पनि हेरेको छु, गाडी खसेको नि हेरेछ। अनि मेरो दिमागमा के हान्दाखेरि रङ साइड ओभरटेक हानेर आएको, कहाँ फेरि यता पेल्दै गयो भन्ने भयो होइन। पछि रहेछ पहिरोले हानिदियो। अनि यो बाढीले सबै दुईवटा गाडी खसालिदियो। तर गाडीभरि मान्छे छ। काठमाडौँबाट आएको गाडीमा नि प्याक छ, त्यो भाइले सोधेको कतिको मान्छे छ भनेको प्याक छ गाडी भन्थ्यो। र त्यो वीरगन्जबाट काठमाडौँ चल्ने गाडी हो, त्यो पनि प्याक छ गाडी। तर गाडीभरि मान्छे छ। गाडी चाहिँ मलाई शङ्का लागेको चाहिँ पछाडिको गाडी चाहिँ यहीँ गाडिएको हुनपर्छ यताको साइडको, तर रातो गाडी चाहिँ म भन्नु सक्दिनँ है, बगायो कि के भयो होइन। गाडी चाहिँ यहीँ दुईवटा गाडी एकैचोटि ड्राममा गरेको। त्यसपछि हामीले यहाँ उठेर हेरियो, सबै हेरियो, पानी ठुलो परेको थियो, हामी सबै लुचुप्पै भएर हेरियो, तर गाडी देखिएन। त्यही एकजना चाहिँ आयो अनि एकजनामा चाहिँ अहिले।
नरुनु न नरुनु, हामी छौँ नि त।
जुन बसबाट बाहिर निस्किन सफल हुनुभयो उहाँ हुनुहुन्छ, उहाँ व्यक्ति। हेर्दै जाउँ के भन्नुहुँदो रहेछ, थोरै हेर्छु।
काठमाडौँबाट गौर रौतहट जान लागेको बसबाट जीवित उहाँ हुनुहुन्छ। उहाँ चाहिँ त्यो बसबाट जब सिसा फोरिएको सिसाबाट निस्किन सक्नुभयो।
सरकारलाई रिक्वेस्ट गर्छु कि छिटो लास मिलाइदिनु, म घर जान्छु, लिएर
छिटो लास मिलाइदिनुहोस्, बरु लिएर जान्छु।
लिएर जान्छु।
हजुर पनि काठमाडौँबाटै आउनुभएको आज?
सबैजनालाई यो बर्खाको टाइममा मेरो विनम्र अनुरोध छ, टाढाको यात्रा नगर्नुहोला, टाढाको यात्रा नगर्नुहोला। गरे पनि दिउँसोको यात्रा गर्नुहोस्, रातिको यात्रा नगर्नुहोस्। राति भनेको एकदम दिन आफ्नो रात अर्काको भन्ने त यो पुर्ख्यौली चलनै छ। सो त्यही भएर सबैजनाले रातिको यात्रा नगर्नुहोला, दिनको यात्रा गर्नुहोस्। गर्नै छ भने इमर्जेन्सी त्यस्तो कहीँ जानै पर्ने छ भने चाहिँ, तर सकेसम्म चाहिँ नगर्नुहोला है। अब
यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला। धन्यवाद। सबैजनालाई सेयर गर्नुहोस् है त।